नमस्ते साथीहरू, आज हामी भक्तपुरको स्पेशल दही यानि कि जु जु धौको रेसिपी बनाउन गइरहेका छौँ। हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनुहोला। यसलाई माटाको भाँडोमा बनाइन्छ र त्यसैले यो एकदमै बाक्लो बन्छ। त्यसको लागि हामीले 1 लिटर दुध लिएका छौँ। अब यसलाई हामीले चलाउँदै उमाल्नुपर्छ र दुध पहिलाको भन्दा आधा जस्तो बनाउनुपर्छ। दुध घटिसकेपछि मैले यसमा 2 चम्चा चिनी राखिदिएँ। हजुरहरू आफ्नो स्वाद अनुसार चिनी राखिदिनुहोला र थोरै सुकुमेलको धुलो पनि राखिदिएँ। अब यसलाई 10 मिनट जस्तो सेलाउनको लागि छोडिदिउँ। त्यसपछि हामीले दुधलाई माटोको भाँडोमा खन्याउनुपर्छ। खन्याउँदाखेरि हामीले माथिबाट खन्यायौँ भने फिज बनेर आउँछ र जति धेरै फिज बन्यो त्यति नै दही बाक्लो हुन्छ। अब दुध जमाउनको लागि हामीले थोरै दही राखिदिनुपर्छ। यो दही जति फ्रेस भयो जु जु धौ पनि त्यस्तो नै राम्रो बन्छ, त्यही भएर सकेसम्म फ्रेस दही लिनुहोला। दहीलाई दुधमा राम्रोसँग मिसाइदिउँ र अब यसलाई एउटा अल्मुनियम फोइलले वा कपडाले छोपिदिउँ। हामीले दहीलाई तातो ठाउँमा राख्नुपर्छ वा हामीले यसलाई ब्ल्याङ्केटले छोपेर पनि राख्न सक्छौँ। माटोको भाँडोमा सानसानो प्वाल हुन्छ जसले दहीमा बनेको पानीलाई सोध्छ र जु जु धौ बाक्लो हुन आउँछ। मैले बाँकी भएको दुधलाई यस्तो सानो माटोको भाँडोमा राखिदिएँ र यसमा पनि पुरानो दही राखेर यसलाई पनि जमाइदिएँ। यसरी दुध जमाएर दही बनाउनलाई हामीले कम्तीमा पनि 8 घन्टा अथवा 1 रात छोपेर राख्नुपर्छ। अब हामी चेक गरौँ है त हाम्रो दही कस्तो जमेको छ। दहीको लेभल जहिले पनि दुधको भन्दा तल हुन्छ। यस्तो देखियो भने दही बाक्लो भयो भनेर थाहा हुन्छ। हामीले माटोको भाँडोमा बनाएको कारणले दही यतिको बाक्लो भएको छ। म हजुरहरूलाई देखाउँछु, हेर्नुहोस् त। हजुरहरू पनि घरमा यस्तै माटोको भाँडोमा जु जु धौ बनाएर खानुहोला र कस्तो बन्यो हामीलाई कमेन्ट सेक्सनमा लेख्नुहोला। हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।